हाम्रो आजको यस कार्यक्रमलाई स्वागत गरिदिनु हुन हाम्रा उद्योगतर्फका उम्मेद्वार श्री प्रभाव खतिवडाजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक। यस विजय प्यानल जिताउँ अभियानका पत्रकार सम्मेलन सञ्चालन गरिरहनुभएका महेन्द्र प्रधान ज्यू, यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका यस पत्रकार सम्मेलनका सभापति
नजानु, अगाडि जानु पाउँदैन।
आदरणीय यो समूहको संयोजक आदरणीय दाई अनिल अग्रवाल प्रिन्सज्यू, हाम्रो यस समूहको नेतृत्व गरिरहनुभएका यस उद्योग वाणिज्य सङ्घको आसन्न 20 गते हुन गइरहेको चुनावका अध्यक्षका उम्मेद्वार आदरणीय दाई विजय श्रेष्ठज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका विभिन्न वर्षहरूमा नेतृत्व गर्नुभएका भूपू अध्यक्षज्यूहरू, यस कार्यक्रमका यस समूहका सहसंयोजक आदरणीय दाई अनिल अग्रवालज्यू, यस पत्रकार सम्मेलनमा उपस्थित भइरहनुभएका राष्ट्रका चौथो अङ्ग विभिन्न मिडियाबाट प्रतिनिधित्व गर्दै आउनुभएका पत्रकार साथीहरू, निर्माण व्यवसायी आदरणीय अग्रज निर्माण व्यवसायीज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म प्रभाव खतिवडाको तर्फबाट र यो सिङ्गो विजय श्रेष्ठ समूहको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, यो 20 गते हुन गइरहेको सुनसरी उद्योग वाणिज्य सङ्घको निर्वाचनमा हामी यो विजय श्रेष्ठ समूहको सम्पूर्ण उम्मेदवारहरूलाई विजय गराइदिनु हुनको लागि म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दै यस हाम्रो निम्तोलाई स्वीकार गरेर यस कार्यक्रममा आइदिनु भएकोमा सम्पूर्ण पत्रकार महोदय, निर्माण व्यवसायीहरू र अन्य सम्पूर्ण यस कार्यक्रमको शोभा बढाउन आउनुभएका सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै म यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। मेरो उद्योगतर्फका सदस्यका उम्मेद्वार प्रभाव खतिवडाज्यूले सम्पूर्ण उपस्थित पत्रकारज्यूहरू, उपस्थित महानुभावहरूलाई स्वागत गरेर बिदा भइसक्नु भएको छ। म अब हाम्रा उम्मेद्वारहरू चिनाउने क्रममा रहेको छु। पहिला उद्योगतर्फका उम्मेद्वार जो उद्योग वाणिज्य सङ्घमा हालसम्म उद्योग सचिवको रूपमा हुनुहुन्छ पीयुष राज आचार्य, हार्मोनियम व्यवसायको रूपमा र स्टोरको उहाँ सप्लायर्सको प्रोप्राइटरज्यू हुनुहुन्छ। समूहले 4जना निर्विरोध रूपमा निर्वाचित पनि भइसकेको छ। उहाँलाई धन्यवादसहित परिचय गर्न लागिरहेको छु। एसोसिएटतर्फ हामीले निर्विरोध रूपमा निर्वाचित हुनुभएका श्री गोपाल श्रेष्ठज्यूलाई धन्यवादसहित यहाँ अगाडि आइदिनु होला। विजय श्रेष्ठको समूहबाट निर्विरोध निर्वाचित भइसक्नु भएको छ। यसै गरी अशोक डागाज्यूलाई पनि उहाँ निर्विरोध रूपमा एसोसिएटको तर्फबाट यस समूहबाट निर्वाचित भइसक्नु भएको छ। राजु शाह उहाँ पनि एसोसिएटबाट निर्वाचित भइसक्नु भएको छ। यसै विजय श्रेष्ठको समूहबाट उहाँ विशेष कामले अहिले बाहिर जानुभएको छ। यसरी नै उद्योगतर्फ निर्विरोध निर्वाचित हुनुभएका स्तुति श्रेष्ठ उहाँ पनि विशेष कामले धनकुटा जानुभएको जानकारी गराउनु भएको छ। उहाँहरूलाई यस समूहबाट हार्दिक हार्दिक बधाई साथै सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्दछु। धन्यवाद। हाम्रो उद्योगतर्फ सुनसरी उद्योग वाणिज्य सङ्घका कार्य समितिका हालसम्मका सदस्य एप्पलको कम्प्युटरका सञ्चालक श्री विष्णु बरालज्यूलाई पनि म उद्योगतर्फको क्रम सङ्ख्या 6 मा उहाँ हुनुहुन्छ। कृपया उद्योगतर्फका विजयपुर हस्पिटल सञ्चालकका प्रोप्राइटर एवं यामा सोरुमका प्रोप्राइटर श्री प्रभाव खतिवडाज्यूलाई पनि म यहाँ परिचय गराउन चाहन्छु। उहाँ उद्योगको तर्फबाट 3 मा हुनुहुन्छ। शाश्वत निर्माण सेवा, शाश्वत ट्रेडर्स एन्ड सप्लाइज र हङ्ग्रियाका पूर्वका प्रोप्राइटर, हाल कार्य समितिमै सदस्य रहनुभएका म स्वयं महेन्द्र प्रधान पनि क्रम सङ्ख्या 5 लिएर उपस्थित भएको छु। वाणिज्यतर्फ पीयूषराज आचार्यजीलाई अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। तर्फ मितेरी ब्याङ्कका अध्यक्ष एवं सुनचाँदीका पूर्व अध्यक्ष धरानका श्री किशन मास्केज्यूलाई पनि हाम्रो वाणिज्यतर्फका उम्मेदवार हुनुहुन्छ, उहाँलाई पनि म परिचय गराउन चाहन्छु। मितेरी डेभलप ब्याङ्कका अध्यक्ष समेत हुनुहुन्छ उहाँ। शिव बाबा निर्माण सेवाका प्रोप्राइटर श्री जयप्रकाश शर्माज्यू पनि वाणिज्यतर्फका क्रम सङ्ख्या 5 लिएर उम्मेदवारी दिनुभएको छ, उहाँलाई पनि म परिचय गराउन चाहन्छु। वाणिज्यतर्फ क्रम सङ्ख्या 9 लिएर इन्जिनियर विवेक अग्रवालज्यू पनि सदस्यता गर्नुभएको छ, उहाँलाई पनि म परिचय गराउन चाहन्छु। वाणिज्य तर्फबाट सङ्घ धरानका अध्यक्ष मनोज कुमार तोदीज्यू, उहाँलाई पनि म क्रम सङ्ख्या 10 लिएर वाणिज्यतर्फका उम्मेदवार दिनुहुन्छ, उहाँलाई पनि परिचय गराउन चाहन्छु। भिन्डेजका प्रोप्राइटर श्री रवि कुमार राईज्यूलाई पनि म वाणिज्यतर्फका उम्मेदवार क्रम सङ्ख्या 11 लिएर तपाईँहरूमाझ आइरहनु भएको छ, उहाँलाई पनि म परिचय गराउन चाहन्छु। श्री राजेश श्रेष्ठ क्रम सङ्ख्या 13 लिएर उहाँ पनि यस सुनसरी उद्योग वाणिज्यको वाणिज्यतर्फका उम्मेदवारी दिनुभएको छ। व्यवसायी युवा व्यवसायी श्री शैलेन्द्र कुमार आचार्य प्रमोदजीले पनि क्रम सङ्ख्या 15 लिएर तपाईँहरूमाझ वाणिज्यतर्फका उम्मेदवारको रूपमा प्रत्याशी भएर आउनुभएको छ, उहाँलाई पनि म परिचय गराउन चाहन्छु। श्री शशि शाहज्यूलाई पनि म यस वाणिज्य सङ्घमा क्रम सङ्ख्या 16 लिएर उहाँ चाहिँ सदस्यको उम्मेदवार रहनुभएको छ, उहाँलाई पनि परिचय गराउन चाहन्छु। हाम्रा युवा व्यवसायी श्री वर्षा अग्रवाल श्रेष्ठज्यूलाई पनि म यहाँ स्वागत साथै परिचय गराउन चाहन्छु। विजय श्रेष्ठ समूहका सम्पूर्ण उम्मेदवारहरूलाई हार्दिक धन्यवाद दिँदै पुनः म यस समूहका अध्यक्ष सदस्य मदिरा व्यवसाय सङ्घका अध्यक्ष श्री नवीन कुमार तामाङज्यूलाई पनि म क्रम सङ्ख्या 2 लिएर हाम्रो यस समूहमा उम्मेदवारी दिनुभएको छ, उहाँलाई पनि स्वागत र परिचय गराउन चाहन्छु। यसै मनिहारी सङ्घका अध्यक्ष हाल सुनसरी उद्योग वाणिज्य सङ्घकै सदस्यको रूपमा रहिरहनुभएका, 3 पल्टसम्म ह्याट्रिक गरी कोषाध्यक्ष समेत हुनुभएका श्री रामस्वरूप शर्माज्यूलाई पनि वस्तुगत तर्फको क्रम सङ्ख्या 4 लिएर उहाँ चाहिँ यस समूहबाट सदस्यको रूपमा चाहिँ सदस्यता ग्रहण गरेर सदस्यताको लागि उम्मेदवारी दिनुभएको छ भने हाम्रो ढुकढुकी यस सुनसरी उद्योग वाणिज्य सङ्घको नयाँ नेतृत्वको लागि सक्षम युवा डाइनामिक र उद्योग वाणिज्य सङ्घलाई को उद्योगी व्यवसायीहरूको हितको लागि सदैव लागि पर्ने उद्योग वाणिज्य सङ्घलाई यस्तो उद्योग वाणिज्य सङ्घ जुन चाहिँ अहिले के अरे नेपालमै सबैभन्दा जेठो उद्योग वाणिज्य सङ्घ सुनसरी उद्योग वाणिज्य सङ्घको अझै गरिमा उच्च राख्नका लागि उम्मेदवार श्री विजय श्रेष्ठज्यूलाई म आफ्नो अध्यक्षको उम्मेदवारीको परिचय गराउन चाहन्छु। उहाँले विजय हासिल गर्यो भने पक्कै पनि सुनसरी उद्योग वाणिज्य सङ्घको जुन गरिमा छ, हाम्रा 5जना अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूको साथ समर्थन पनि रहेको छ, त्यसकारण उहाँले अझै माथि लानुहुनेछ र विजय पनि सुनिश्चित भइसकेको हामी चाहिँ जानकारी गराउन चाहन्छ। भनिन्छ जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि आउनु पर्यो फोटो खिच्नु। धन्यवाद सम्पूर्ण मित्रहरू। हाम्रो उद्योग वाणिज्य सङ्घमा प्रत्याशी हुने र हामीलाई लाग्छ यही टिमहरू नै विजयको बिगुल फुकिसकेको छ। 4जना विजय श्रेष्ठ समूहबाट निर्विरोध रूपमा निर्वाचित भइसक्नु भएको छ। यो जानकारी गराउँदै आजको यस सुनसरी उद्योग वाणिज्य सङ्घको राई उहाँ सुनसरी उधाेग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष, पूर्व वरिष्ठ उपाध्यक्ष भइसक्नु भएको जानकारी गराउन चाहन्छु।
यसको लिङ्क गरेकै छैन, यसको योबाट लिङ्क जानुपर्छ क्या, त्यसो गरेन।
साथ दिनुहुने 2019 सालमा भएको हो। यो हाम्रो महासङ्घभन्दा पनि पुरानो संस्था। यो संस्था स्थापना गर्नको लागि अहोरात्र लाग्नुहुने स्वर्गीय सूर्यप्रसाद उपाध्याय हुनुहुन्छ। यहाँहरूमध्ये कतिलाई थाहा नभएको हुनसक्छ। सूर्यप्रसाद उपाध्याय विशेष पहल उहाँको थियो र त्यस पछाडि यसलाई फलाउन र फुलाउनको लागि नेतृत्व गर्नुहुने सङ्घका पूर्व अध्यक्षहरू स्वर्गीय लक्ष्मी निवास मारू, स्वर्गीय सहरमान श्रेष्ठ, स्वर्गीय मेघराज शर्मा, स्वर्गीय सानुकाजी श्रेष्ठ, स्वर्गीय कृष्णराज मास्के, स्वर्गीय गणपत लाल अग्रवाल, रमेश कुमार श्रेष्ठ, स्वर्गीय गोपाल प्रसाद श्रेष्ठ, श्री गौरी शङ्कर अग्रवाल, स्वर्गीय रमेश नेपाली, श्री खजान्ची दास अग्रवाल, श्री विजय डाँगा, स्वर्गीय खगेन्द्र श्रेष्ठ, श्री पवन कुमार अग्रवाल, श्री अशोक ताम्राकार, श्री मोहन काजी शाक्य, श्री सरोज श्रेष्ठ, श्री राजेन्द्र शाह र श्री गिरिधारी सापकोटाप्रति हामी र हाम्रो समूह हामी शिर झुकाउँछौँ। यो संस्था सुनसरी उधाेग वाणिज्य सङ्घ सबै खालका व्यापारी व्यवसायहरूको छाता सङ्गठन हो। यहाँदेखि हामी भन्ने गर्छौँ भुइँ मान्छे, यो भुइँ व्यापारीहरूको संस्था हो। यहाँदेखि यसमा सबै खालका व्यापारी अटाउन सक्छन् र यो संस्था स्थापना भएको यत्रो अवधिसम्म पनि अहिले सोचे जस्तो उपलब्धिहरू हुन सकिरहेको अवस्था छैन। तर तपाईँहरूले हाम्रो समूहलाई जिताउनु भयो भने नेपालको इतिहासमा अलिक पृथक खालको उद्योग वाणिज्य बनाउन चाहन्छौँ। प्रष्टसँग बुझिने, प्रष्टसँग सुनिने र प्रष्टसँग देखिने उद्योग वाणिज्य हामी बनाउन चाहन्छौँ। र अहिले यत्रो लामो अवधिसम्म पनि यो सुनसरी उधाेग वाणिज्य सङ्घमा लगभग 5000 भन्दा बढी सदस्यहरू छैनन्। यो ऐतिहासिक उद्योग वाणिज्य सङ्घमा हाम्रो कार्यकालमा हामी लगभग 7500, हामी पुरा कम काम बढी गर्ने समूह पऱ्यौँ। त्यसैले हामी धेरै भन्दैनौँ। हामी अर्को समूहले भने जस्तो हामी 10,000 सदस्य बनाउँछौँ हामी भन्दैनौँ। हामी लगभग 7,000 7,500को वरिपरि सदस्य बनाउन हामी सक्छौँ र बनाउँछौँ। मतदान गर्नको लागि अहिले लगभग 3,000ले रिदो गर्नुभएको छ, तर हामीलाई लाग्छ लगभग 2400-2500 आउनु होला। र अबको निर्वाचनमा 5देखि 5,500 रुपियाँ, 5देखि 5,500 चाहिँ मतदाताहरू उहाँहरू आफै तपाईँको चुनावको बेलामा मात्रै देखिने, अरू बेला नदेखिने, चुनावको बेला मात्रै सुनिने, अरू बेला नसुनिने, चुनावको बेला मात्रै बुझिने, अरू बेला नबुझिने भएको छ। यसलाई हामी चिर्न चाहन्छौँ। यो सबै खालका व्यापारीहरू हामी हटाउन चाहन्छौँ। यो सुनसरी उधाेग वाणिज्य सङ्घ एक समयमा यहाँहरूलाई म याद दिलाउन चाहन्छु, स्वर्गीय मनमोहन अधिकारी जो प्रधानमन्त्री पनि हुनुहुन्छ, नेकपा एमालेको अध्यक्ष हुनुहुन्थ्यो, यही जुट मिलमा काम गर्नुहुन्थ्यो, गोल्छाको जुट मिलमा। स्वर्गीय कृष्णप्रसाद कोइराला जो नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री हुनुभयो धेरैपल्ट, उहाँ पनि यही जुट मिलमा काम गर्नुहुन्थ्यो। नेपालका राजनेता भन्नेहरू सबै यही सुनसरी महोदय औद्योगिक करिडोरको उद्योगहरूमा काम गर्ने मजदुरहरू हो। तपाईँहरूलाई थाहा नभएको हुनसक्छ। एक समयमा आज हामीले तपाईँहरूले नाम सुन्नुभएको या गोल्छा भन्नुहोस्, या दोगट भन्नुहोस्, या चौधरी भन्नुहोस्, या काभ्रा भन्नुहोस्, या राखी भन्नुहोस्, या साडा ग्रुप भन्नुहोस्, सबै भन्नुहोस्, या विशाल ग्रुप भन्नुहोस्, सुनसरी उधाेग वाणिज्य सङ्घको सदस्य थिए एक समयमा। आज उहाँहरू पलायन भएर मोरङको उद्योग वाणिज्यमा जानुभएको छ, उद्योग सङ्घ मोरङतिर जानुभएको छ। उहाँहरूलाई पनि हाम्रो ल्याउने हाम्रो कोसिस हुन्छ, हामी ल्याउन चाहन्छौँ र हामी ल्याउँछौँ पनि। त्यसो भएको हुनाले यो सुनसरी उधाेग वाणिज्य सङ्घ एउटा ऐतिहासिक उद्योग वाणिज्य सङ्घ, एउटा पृथक उद्योग वाणिज्य सङ्घ। यो उद्योग वाणिज्य सङ्घकाले उत्पादन गरेका के अरे चाहिँ तपाईँको पदाधिकारीहरू, सदस्यहरू आज तपाईँको एनआइसी एसिया ब्याङ्कको कुरा गर्नुहुन्छ। एनआइसी एसिया ब्याङ्क यही उद्योग वाणिज्य सङ्घले उत्पादन गरेको मान्छेको सबभन्दा ठुलो त्यहाँ सेयर छ। तपाईँको विशाल ग्रुपको कुरा गर्नुहोस्, तपाईँ इन्सुरेन्स कम्पनीको ठुल्ठुलो इन्सुरेन्स कम्पनीको कुरा गर्नुहोस्, ठुल्ठुलो ब्याङ्कको कुरा गर्नुहोस्, ठुल्ठुलो व्यापारी उच्च घरानाको कुरा गर्नुहोस्, धरानसँग केही न केही सम्बन्ध छ। त्यसो भएकोले हामी यो सुनसरी उद्योग वाणिज्य सङ्घलाई हामी प्रष्टसँग सुनिने, प्रष्टसँग बुझ्ने, प्रष्टसँग देखिने खालको उद्योग वाणिज्य सङ्घ हामी बनाउन चाहन्छौँ र बनाउँछौँ। म यति भन्दै यहाँहरूको माझबाट बिदा लिएँ। धन्यवाद।
एसोसिएट सदस्यहरू अहिले निर्विरोध भएका छन्, ती सबै विजय श्रेष्ठका प्यानलका हुन्। भनेपछि उहाँसँग लड्ने क्षमतै अर्को पक्षको देखिएन नि त। आज हामी उद्योगमा पनि लियौँ, उद्योगमा पनि 4जना विजय श्रेष्ठका प्यानलमा छन्, अर्कोतिरको प्यानलमा त खोइ देखिँदैन त मान्छेहरू। आज त्यो हिसाबले 1000 मत 100 मत एसोसिएटमा छ, त्यस्तै गरी 1006 मत उद्योगमा छ। मनिष शाह जस्तो आज योगीजी जस्तो व्यक्तित्व भएर उहाँ अगाडि बढ्नु भएको छ। त्यस्तै हाम्रो विजय श्रेष्ठको प्यानलमा गोपालजी जस्तो यो एसोसिएसनमा जुन निर्विरोध भएका व्यक्तिहरू या उद्योगमा उम्मेदवारी दिने व्यक्तिहरू या वस्तुगतमा उम्मेदवारी दिने व्यक्तिहरू, ती सबै त्यो लेभलका व्यक्तिहरू छन्। त्यसैले हाम्रो विजय श्रेष्ठको यो तालको 101%, म त यतिसम्म भन्छु, अहिलेको चुनावको स्तर हेर्दाखेरि 60 र 40को अवस्था छ कि जस्तो मैले अनुभव गरेको छु। किन भन्दाखेरि इटहरीका ती तराईका सम्पूर्ण भोटहरू, सम्पूर्ण सदस्यहरूलाई विजय श्रेष्ठलाई दिने भन्ने एक 90%को आवाज आएको छ। त्यसैले यसपालिको चुनावमा विजय श्रेष्ठलाई र यस टिमलाई म हार्दिक बधाई दिँदै यहाँबाट बिदा हुन्छु। नमस्कार।
कार्यक्रम सञ्चालक, मेरा सुनसरी उद्यान सङ्घका कार्य समिति सदस्य र हाम्रा उद्योगतर्फका उम्मेदवार महेन्द्र प्रधानज्यू, आज सुनसरी उद्योग वाणिज्य सङ्घको यही असार 20 गते हुन गइरहेको निर्वाचनको क्रममा हामी यहाँ उपस्थित भएर पत्रकार माझ हाम्रो कुराहरू राख्ने अवसर हामीले राखिरहेका छौँ। र यो क्रममा सर्वप्रथम आज यस विजय श्रेष्ठ समूह जिताउँ अभियानका हाम्रा संयोजक प्रिन्स अनिल अग्रवालज्यू, त्यसै गरी हाम्रा सहसंयोजक अनिल अग्रवालज्यू, पूर्व अध्यक्ष मेरा आदरणीय दाई खजान्ची दास अग्रवालज्यू, त्यसै गरी आदरणीय दाई विजय कुमार डागाज्यू, त्यसै गरी हाम्रा पूर्व अध्यक्ष मेरा मित्र मोहन काजी साकेज्यू, त्यसै गरी मेरा मित्र पूर्व अध्यक्ष सरोज श्रेष्ठज्यू र भर्खरै निवर्तमान अध्यक्ष आदरणीय दाई राजेन्द्र शाहज्यू र यहाँ नजिकै मेरा यो अभियानमा मलाई सदैव रात दिन नभइकन लागिराख्नुहुने मेरा मित्र राजकुमार राईज्यू र उपस्थित मेरा सम्पूर्ण पत्रकारज्यूहरू, मेरा निर्माण व्यवसायी साथीहरू, उपस्थित वस्तुगत सङ्घका साथीहरू, वन पैदारका साथीहरू र उम्मेदवारमा उद्योगतर्फका वाणिज्यतर्फका सम्पूर्ण मेरा मित्रहरूमा म विजय श्रेष्ठको यहाँहरूलाई हार्दिक हार्दिक न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु। सुनसरी उद्योग वाणिज्य सङ्घको जुन स्थापना कालमा 2020 सालमा स्थापना भयो र यो किन स्थापना भयो भन्दाखेरि व्यवसायहरूको हक हितको निम्ति, व्यवसायलाई प्रवर्धन गर्नको निम्ति, व्यवसायहरूलाई उत्थान गर्नको निम्ति जुन संस्था स्थापना भयो, यो संस्थालाई विभिन्न वर्षका हाम्रा पूर्व अध्यक्षज्यूहरूले धेरै मेहनत गरेर, धेरै परिश्रम गरेर यो अवस्थासम्म आज यहाँसम्म ल्याउन सफल हुनुभएको छ। उहाँहरूले गर्नुभएको उदाहरणीय कार्यको, उहाँहरूले गर्नुभएको उदाहरणीय व्यवसायहरूलाई गर्नुभएको सेवाको मैले उहाँको स्मरण गर्दै म यो वर्ष उहाँहरूले लिनुभएको सन्देश, उहाँहरूले दिनुभएको कुरालाई लिएर मैले अगाडि बढिरहेको छु। र यही क्रममा म भन्न गइरहेको छु, मेरो उम्मेदवारी किन भन्दा भन्दा पनि मेरा पूर्व अध्यक्षज्यू लगायत कार्य समितिका साथी, अहिले वर्तमान कार्य समितिका साथीहरू र मेरा व्यवसायी साथीहरू, धरानमा रहेका साथीहरू र धरानभन्दा बाहिर रहेका साथीहरूले पनि होइन विजय श्रेष्ठ, तिमी फेरि एकपल्ट उठ्नुपर्छ, गत वर्ष हार स्वीकार गरे तापनि तिमी अब हार्नु हुँदैन, अब फेरि यसपालि तिमी अगाडि बढ्नैपर्छ, उद्योग वाणिज्य सङ्घलाई तिम्रो आवश्यक छ भन्ने एउटा सबैबाट मलाई आवाज आएकोले गर्दाखेरि हुनु पनि मैले धेरै वर्ष पहिला सङ्घमा मैले संस्थामा मैले समय दिएँ। समय दिँदा दिँदै मैले आफ्नो व्यवसायहरूको हक हितको निम्ति म आफ्नै स्थानमा रहँदाखेरि, म महासचिव हुँदाखेरि, प्रथम उपाध्यक्ष हुँदाखेरि मैले धेरै काम गरेको छु। त्यसै कारणले उहाँहरूले मलाई भन्नुभएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि मेरो उम्मेदवार, पहिलो उम्मेदवारी मैले दिएको यहाँहरूलाई म अनुगत जानकारी गराउन चाहन्छु। अहिले आज देशले तीन तहको सरकारको गठन गरी गणतन्त्रको अभ्यास गर्दै देश समृद्धितर्फ अगाडि बढिरहेको छ। राष्ट्रिय सङ्कल्प समृद्धि नेपाल र सुखी नेपालीको मूल नारालाई आत्मसात गर्दै विकासका मूल संवाहक सरकार र गैर निजी क्षेत्र, नागरिक समाज आफ्नो भूमिका निर्वाह तल्लीन छन्। हामी निजी क्षेत्रले समेत महान अभियानमा सरकारसँग हातेमालो गरिरहेका छौँ। उद्योगी, व्यवसायी, व्यापारी साथीहरू नीतिगत तथा व्यापारिक स्ट्रेटेजिक प्रब्लम्स र प्र्याक्टिकल प्रब्लम समस्याको समाधान गर्दै यस क्षेत्रको आर्थिक विकासमा नेतृत्वदायी भूमिका रहने गरी यस सङ्घलाई स्थापित गर्न हाम्रो निकट टिमलाई उम्मेदवारी रहेको जानकारी गराउन चाहन्छु। धरान, सुनसरी र आपस क्षेत्रमा विगत व्यापारिक शाखालाई पुनर्स्थापना गर्ने र सुनसरीमा थप लगानी वृद्धि गर्न सहजीकरण गर्ने काम हाम्रो टिमको प्राथमिकतामा रहेको जानकारी गराउन चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, मैले यो 3 वर्षमा म अध्यक्ष भएको खण्डमा मैले धेरै कुराहरू मेरो यो प्रतिज्ञा पत्रमा मैले यहाँ राखेको छु। यहाँलाई म सरसरी यो सबै पढेर सुनाउनुभन्दा पनि यो महत्त्वपूर्ण कुराहरू, नगरी नहुने कुराहरूलाई म यहाँलाई जानकारी गराउन गइरहेको छु। सर्वप्रथम त अहिले सुनसरी उद्योग वाणिज्य सङ्घलाई विशुद्ध एउटा उद्योगिक व्यवसायी र व्यापारीहरूको लगानी र सुरक्षा प्रवर्धन गर्ने, तिनीहरूको समस्यालाई समाधान गर्ने एकमात्र छाता संस्थाको रूपमा स्थापित गरिनेछ। मैले भन्नु खोजेको केही कुरा भने अहिले यो राज्यमा सङ्घीयता आइसके पश्चात हामीले सुनसरी उद्योग वाणिज्य सङ्घले पनि अहिले नयाँ ढङ्गले संस्थालाई अगाडि बढाउनु पर्ने हुन्छ, नयाँ ढङ्गले परिवर्तन गरेर संस्थालाई अगाडि बढाउनु पर्ने हुन्छ र यो हाम्रा केही कुराहरूलाई विधानलाई पनि संशोधन गरेर अगाडि बढाउनु गर्नुपर्ने हुन्छ। र गर्ने क्रममा मैले महत्त्वपूर्ण कुराहरू मैले आफ्नो एजेन्डामा राखेको छु। महत्त्वपूर्ण नगरी नहुने कुराहरू यो क्षेत्रलाई विकास गर्नको निम्ति र मैले यो वर्ष मेरो आफ्नो नारा पनि मैले यहाँ राखेको मैले जानकारी गराउन चाहन्छु। आर्थिक क्रान्ति उद्योगिक व्यवसायको समृद्धिको लागि हाम्रो उम्मेदवारी भनेर मेरो आफ्नो उम्मेदवारीको म यहाँहरूलाई घोषणा गरिरहेको छु। र यो घोषणालाई परिपूर्ति गर्नको निम्ति, यो घोषणालाई सफल बनाउनको निम्ति र यो घोषणालाई सफल बनाउनको निम्ति मैले केही कुराहरू पनि यहाँ राख्न चाहन्छु। हामी व्यवसायहरूले हाम्रो व्यवसायहरूलाई प्रवर्धन गर्नको निम्ति हामी व्यवसायहरू बिचमै नीति तयार गर्नुपर्छ र त्यो नीतिलाई बनाउनको निम्ति उद्योगिक व्यवसायको नेतृत्व हुनुपर्छ, तब मात्रै त्यो नीति बनाउन सक्छ। त्यो नीति बन्नु सक्यो भने मात्रै हामी उद्योगिक व्यवसायहरूको प्रवर्धन हुन सक्ने भएकोले गर्दाखेरि हामी सम्पूर्ण उद्योगिक व्यवसायहरू अहिले एक भएर हामी यो लाग्नुपर्ने अवस्था रहेको म यहाँहरूलाई हाम्रा सम्पूर्ण उद्योगिक व्यवसाय लगायत हाम्रो पत्रकार मित्रहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले वास्तवमा भन्नै पर्दाखेरि हामी उद्योगिक व्यवसायहरू जहिले पनि निरह छौँ। हामीले दुई तर्फले हामीले सेवा पुर्याउँछौँ, हामीले जनतालाई, राज्यलाई। हामीले उत्पादनको वस्तुलाई हरेक व्यक्ति व्यक्तिमा उपभोक्ता माझमा हामीले त्यो सेवा पुर्याउँछौँ भने त्यो एउटा सेवा त्यो भयो भने त्यो सेवा बापत हामीले बिक्री गरेको वस्तुबाट मुनाफा जुन कमाउँछौँ त्यो मुनाफा कमाएकोबाट कर तिरेर सरकारको राज्यलाई सञ्चालन गर्ने त्यो सेवा पनि पुर्याउँछौँ। दुई दुईवटा हामी सेवा पुर्याउँछौँ, तर हामीले सरकारले हामीलाई हेर्ने दृष्टिकोण अझै पनि खराब छ। सरकारले हामीलाई जहिले एउटा व्यवसाय मुनाफाको खोरको रूपमा मात्र हामीले हेर्दछ। हामीले तिरेको करले यो सरकार चलिरहेछ भन्ने कुरा यो हामीलाई म चाहिँ गर्दैन र हामीले तिरेको करलाई व्यवसायबाट तिरेकोहरूलाई व्यवसायहरूमा प्रति पनि केही उत्तरदायित्व छ, व्यवसायलाई पनि केही हामीले गर्नुपर्छ भन्ने त्यो कुरा सरकारमा यो झकझगाउने काम पनि म आफ्नो नेतृत्व भएर आइसकेपछि म यो गर्ने म यहाँलाई प्रतिबद्धता जनाउन चाहन्छु। आदरणीय पत्रकार माझीहरू, मित्रहरू, यो क्षेत्रमा विकास गर्नको निम्ति धरानलाई मात्रै नभएर सुनसरीभरिको साथीहरूलाई, सुनसरीभरिको उद्योगिक व्यवसायहरूलाई प्रवर्धन गर्नको निम्ति मैले केही कुराहरू म यहाँलाई संक्षिप्त रूपमा म राख्न चाहन्छु। धरान पूर्व म केटाकेटी हुँदा मलाई थाहा छ, यो पूर्वाञ्चलको एउटा व्यावसायिक ढोकाको रूपमा थियो। पूर्वाञ्चलका यो क्षेत्रमा रहेका सम्पूर्ण उद्योग के भन्छ उपभोक्ताहरू चाहिँ धरानमा खुद्रा खरिद गर्नु पनि होलसेल खरिद गर्नु पनि धरानमा आउँदथ्यो। त्यसले गर्दाखेरि त्यो अवस्थालाई पुनर्जागरण गर्नको निम्ति, फेरि त्यो अवस्थामा पुर्याउनको निम्ति हामीले धेरै कुराहरू प्रयास गर्नुपर्नेछ। त्यो सोही क्रममा एउटा म तिन चारवटा कुराहरू म यहाँलाई जानकारी गराउन चाहन्छु। औद्योगिक ग्रामको स्थापना गर्ने, अहिले यो हाम्रो म महासचिव हुँदा पनि यो हाम्रा घरेलु औद्योगिक क्षेत्रमा हाम्रा जीएम आउनुभएको थियो, उहाँलाई मैले यो कुराहरू मैले राखेको थिएँ। गर्दाखेरि तपाईँहरूले एउटा जमिनको लागि तय गर्नुहोस्, जग्गाको तपाईँहरूले तय गर्नुभयो भने भवन बनाउने निम्ति म जिम्मेवारी लिनेछु भनेर उहाँले बोल्नुभएको थियो। त्यसले गर्दाखेरि अब जग्गाको खोजीमा रहेको छु र जोगी म अध्यक्ष भएर आइसकेपछि म निजी क्षेत्र, निजी स्थानीय सरकारसँग समन्वय गरेर औद्योगिक ग्रामको स्थापनाको लागि पहल गर्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरी औद्योगिक व्यवसायलाई प्रवर्धन गर्नको निम्ति मैले एउटा विज्ञ टोली बनाएर औद्योगिक व्यवसायलाई अहिले जिरजिरो अवस्थामा भएको यो कोरोनाका कारणले हाम्रा व्यवसायहरू जिरजिरो अवस्थामा भएका छन्, कति व्यवसायहरू एकदमै पलायन भएका पनि छन्। ती व्यवसायहरूलाई कसरी उत्थान गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, ती कुराहरूलाई लिनको निम्ति एउटा विज्ञ टोली गठन गरेर यसलाई अगाडि बढाउने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी व्यावसायिक सुरक्षा सम्बन्धी पनि हामीले गत वर्षमा पनि हामीले म महासचिव हुँदा, हाम्रा पूर्व अध्यक्षहरू हुँदा हामीले एउटा सिसी क्यामेरा, बजारमा सिसी क्यामेरा लगाएर व्यावसायिक सुरक्षाको काम हामीले गरेका थियौँ। त्यो सिसी क्यामेरालाई पुरा अहिले मर्मत गरेर अरू नयाँ सिसी क्यामेराको जडान गरेर सुरक्षाको प्रतिबुद्धि गर्ने पनि म यहाँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु। त्यसै गरी अहिले हामी औद्योगिक व्यवसाय र उद्योग वाणिज्य सङ्घ अलिकति सदस्यहरू बिचमा अलिकति दूरी भएको छ, त्यो दूरीलाई नजिक बनाउनको निम्ति एउटा हटलाइन सेवाको पनि म राख्ने यहाँलाई घोषणा गर्न चाहन्छु। त्यसै गरी यो धरान बजारलाई एउटा चलायमान बनाउनको निम्ति यो 7 बजे नै बन्द हुने बजारलाई राति 10 बजीसम्म सञ्चालन गर्नको निम्ति एउटा रात्रिकालीन बजारको व्यवस्थापन गर्ने यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रा व्यवसायहरूलाई परेको समस्यामा र विभिन्न यो दैवी प्रकोपबाट भएको समस्याहरूलाई समाधान गर्नको निम्ति एउटा राहत कोषको पनि स्थापना गर्ने भनेको म यहाँ जानकारी गराउन चाहन्छु। र हामीले व्यवसाय गर्दै जाँदाखेरि पुरानो ढङ्गले अब व्यवसाय चल्दैन, त्यसलाई प्रविधि मैत्री बनाएर व्यवसाय सञ्चालन गर्नुपर्छ। त्यसको निम्ति हामीले विभिन्न ढङ्गबाट हाम्रा व्यवसायहरूलाई प्रशिक्षण दिएर प्रविधि मैत्री बनाउने पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। र वैज्ञानिक कर नीतिलाई पनि अगाडि बढाउने यहाँलाई जानकारी गराउँदछु भने व्यवस्थित सचिवालयलाई एउटा व्यवस्थित सचिवालय बनाउने पनि यहाँ म जानकारी गराउन चाहन्छु। त्यति मात्रै नभएर यो हाम्रा व्यवसायहरूलाई जो तल गिर्न लागेको अवस्था, जो कमजोरी भएका व्यवसायहरूलाई निम्ति र यो सामाजिक क्षेत्रमा पनि केही टेवा पुगोस् भन्ने उद्देश्यले एउटा लगानी बोर्डको पनि स्थापना गर्ने म मेरो प्रतिबद्धता यहाँ जानकारी गराउन चाहन्छु। र समय समक्ष विधानलाई पनि संशोधन गरी नहुनेछ। यो वर्ष म अध्यक्ष भएर आइसकेपछि विधान संशोधन गरेर धेरै कुराहरू हामीले संशोधन गरेर लानुपर्ने भएकोले गर्दा म यो कुराहरू यहाँलाई राख्दै यहाँ अन्य कुराहरू धेरै कुराहरू यो 3 वर्षभित्र गर्ने कुराहरू यहाँ राखिएको छ। यो कुराहरूलाई म क्रमशः बोल्नुभन्दा पनि यो काम गरेर देखाउने यहाँहरूलाई प्रतिबद्धता जनाउँदै म आफ्नो भनाइलाई यहाँ अन्त गर्नुभन्दा अगाडि उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो विजय श्रेष्ठ जिताउ अभियानमा यहाँहरूले पनि सम्पूर्ण महानुभावहरूले म विजय श्रेष्ठ लगायत मेरा सम्पूर्ण मेरो टिमलाई विजय गराइदिनु हुनको निम्ति यहाँहरूको अमूल्य मत दिएर विजय गराइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै र सम्पूर्ण पत्रकारहरूको महत्त्वपूर्ण हात छ। यहाँहरूले आफ्नो प्रचार प्रसारमा यहाँहरूले विजय श्रेष्ठ जिताउ।
लाई जिताउनको निम्ति यहाँहरूले पनि आफ्नो आफ्नो ढङ्गबाट पहल गरिदिनु हुनको निम्ति यहाँहरूलाई विनम्र साथ अनुरोध गर्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।